आजको लागि पहिलो प्रश्न, वायुयानको आवागमनको पूर्व सूचना दिने यन्त्रलाई के भनिन्छ? अप्सनहरू option A microtome, option B carburettor, option C capacitor, option D predictor. साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी प्रिडिक्टर। वायुयानको आवागमनको पूर्व सूचना दिने यन्त्रलाई प्रिडिक्टर भनेर भनिन्छ। दोस्रो नम्बरको प्रश्न, सबैभन्दा गह्रौँ धातु कुन हो? अप्सनहरू अप्सन ए फलाम, अप्सन बी अस्मियम, अप्सन सी पित्तल, अप्सन डी सुन। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी अस्मियम। अस्मियम सबैभन्दा गह्रौँ धातु हो। तेस्रो नम्बरको प्रश्न, अर्ली बर्ड केसँग सम्बन्धित छ? अप्सनहरू अप्सन ए सबैभन्दा ठुलो पन्छी, अप्सन बी सबैभन्दा ठुलो पानी जहाज, अप्सन सी भू उपग्रह, अप्सन डी सबैभन्दा छिटो उड्ने रकेट। साथीहरू, तपाईहरुलाई यस प्रश्नको सही उत्तर के हो जस्तो लाग्छ त? सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी भू उपग्रह। अर्ली बर्ड भू उपग्रहसँग सम्बन्धित रहेको छ। चौथो नम्बरको प्रश्न, सबैभन्दा हलुका ग्यास कुन हो? अप्सनहरू option A helium, option B lithium, option C oxygen, option D hydrogen. साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्नु है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी हाइड्रोजन। सबैभन्दा हलुका ग्यास हाइड्रोजन हो। पाँचौं नम्बरको प्रश्न, प्रकाशको तीव्रता नाप्ने यन्त्र कुन हो? अप्सनहरू option A aerometer, option B manometer, option C photometer, option D ammeter. साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी फोटोमिटर। फोटोमिटरले प्रकाशको तीव्रता नाप्दछ। छैठौं नम्बरको प्रश्न, प्यारासुटको आविष्कार कसले गरेका हुन्? अप्सनहरू option A Waterman, option B E Torricelli, option C J J Thomson, option D J Blanchard. साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी जे ब्लेन्चार्ड। सातौं नम्बरको प्रश्न, लेख्ने कलम फाउन्टेन पेनका आविष्कारक को हुन्? अप्सनहरू option A Shalimar, option B Thomas Alva Edison, option C R Gatling, option D Waterman. साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी वाटरमेन। लेख्ने कलम फाउन्टेन पेनका आविष्कारक वाटरमेन हुन्। आठौं नम्बरको प्रश्न, Guinness Book of World Record कहिलेदेखि प्रकाशन हुन थालेको हो? अप्सनहरू अप्सन ए सन् 1950, अप्सन बी सन् 1953, अप्सन सी सन् 1955, अप्सन डी सन् 1957। साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी सन् 1955। Guinness Book of World Record सन् 1955 देखि प्रकाशन हुन थालेको हो। 9 नम्बरको प्रश्न, टेस्ट ट्युब प्रविधिबाट जन्मिएको पहिलो बच्चाको नाम के हो? अप्सनहरू option A Durga Mukherjee, option B Louise Brown, option C Louis Toot, option D Hilary Brown. साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ option B Louise Brown. Louise Brown test tube प्रविधिबाट जन्मिएको पहिलो बच्चा हो। 10औं नम्बरको प्रश्न, दुधबाट दही बन्न कुन कीटाणुले सहयोग गर्दछ? अप्सनहरू option A Osmitaum, option B Lactobacillus, option C ammonia, option D Hydrobacillus. साथीहरू, तपाईहरुले यस प्रश्नको सही उत्तर कमेन्ट गर्न सक्नुहुन्छ है त। तपाईहरुको समय सुरु अब। यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी ल्याक्टोबेसिलस। दुधबाट दही बन्न ल्याक्टोबेसिलस कीटाणुले सहयोग गर्दछ। हस्त साथीहरू, आजको यस भिडियोमा मैले तपाईलाई 10वटा वस्तुगत प्रश्न उत्तरको बारेमा जानकारी गराएँ। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो त? प्रतिक्रिया छोड्न नबिर्सिनु होला है त। यस्तै यस्तै इन्फर्मेटिभ कन्टेन्टको लागि यस युट्युब च्यानल सब्स्क्राइब गरी बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। हस्त, धन्यवाद।